बाट अगाडि लागिरहेका छौँ। बाटो केही दूरीसम्म पक्की देख्न सकिन्छ भने त्यसपछि कच्ची बाटो नै छ। बाटोमा जाने क्रममा पारीहरूका डाँडा काँडाहरू पनि, हाँसुरको डाँडा, टावरको डाँडाहरू हेर्न सकिन्छ। र जति पनि हामी माथि माथि चढ्दै जान्छौँ त्यति त्यति तलको बेसीसहर बजारको भ्यूहरू पनि हेर्न सकिन्छ। विशेषतः चैते दसैँको अवसर पारेर दरबारमा मेला लाग्ने, पूजाआजा हुने भन्ने कुरा सुनेर हामी पनि त्यहाँसम्मको यात्रा तय गर्नुको मुख्य कारण चाहिँ त्यही नै हो। हामी केही माथि पुगिसकेपछि बेसीसहर बजारको दृश्यहरू देख्न सकिन्छ, अवलोकन गर्न सकिन्छ। र त्यसै गरी बोलेरोहरू पनि मान्छेहरू ओसार पसारका लागि हिँडिरहेको छ। बेसीसहर बजारलाई राम्रोसँग अवलोकन गर्ने हो भने नजिकबाट गाउँसर यात्रासम्मकै तय बाटो गर्नुपर्छ। र बाटोमा गाउँसर दरबार जानका लागि हामी जस्तै अरू अरू पनि सम्पूर्ण मान्छेहरू बाटोमा हिँडिरहनु भएको छ, देख्न सकिन्छ उहाँहरूको ट्रेकिङ सहितको। र त्यसै गरी हाम्रो यात्रा जारी नै छ। हामीले तपाईँलाई अन्तिमसम्मको यात्रा देखाउनेछौँ, यो क्यामेरामा कैद गर्नेछौँ। र यहाँसम्म मात्रै पक्की रोड थियो भने अब कच्ची रोड सुरु हुन्छ। गाउँसर दरबार जानका लागि मानिसहरू अर्को बाटो पनि प्रयोग गरेर आउन सकिन्छ। यो चाहिँ बेसीसर सेराबाट। हुन त गाउँसर दरबार प्राचीन र ऐतिहासिक महत्त्व बोकेको हुनाले यो बाटो निकै चाँडो नै पक्की हुने मैले विश्वास राख्दछु, किनभने नालाहरू पनि काटिसकेको छ मोटामोटी। र यसको ऐतिहासिक महत्त्व र प्राचीनकालीन महत्त्व भएको कारणले गर्दा पनि दर्शकहरू र पर्यटकहरू र धर्मावलम्बीहरू आउने भएको हुनाले बाटो पक्की गर्न र पूर्वाधारको विकास गर्न अत्यन्त आवश्यक भएको कारणले गर्दा पनि यहाँका नगर विकास प्रमुखहरू लागि बढ्नुहुन्छ भन्ने मैले विश्वस्त राखेको छु। हाम्रो यात्रा जारी नै छ। हामीले अहिले कच्ची रोडको बाटो यात्रा गरिरहेका छौँ। उताबाट बस देख्न सक्नुहुनेछ। पक्कै पनि कहीँबाट पर्यटकहरूलाई लिएर आएको देख्न सकिन्छ। सबैको निधारमा टिका छ। पक्कै पनि गोर्खा दरबारको दर्शन गरेर आउनुभएको जस्तो मलाई लाग्छ। र बेसीसर बजार अलि माथिबाट हेर्दा चाहिँ अझ सुन्दर, अझै राम्रो र उत्कृष्ट देखिँदै देखिँदै गइरहेको छ। बाटोमा गाडीहरू देख्न सक्नुहुनेछ। सम्भवतः अरू बेला यति धेरै गाडीहरूको आवाजात हुने थिएन। पक्कै पनि चैत दशैंको मेलाको अवसर पारेर नै सम्पूर्ण धर्मावलम्बीहरू, पर्यटकहरू र दर्शकहरू आएको देख्न सकिन्छ। हामीले विभिन्न जङ्गलहरू पार गर्दै गर्दै अगाडि बढिरहेका छौँ। जङ्गलहरू देख्न सकिन्छ। कतै पाटी पौवा र ओत लाग्ने र बस्ने र शीतल लाग्नेहरूका लागि बनाइएका छन्। मानिसहरू आज कोही बाइकमा, कोही गाडीमा, कोही पैदल यात्रा गर्दै गाउँसरसम्म जाने जमर्को गर्नुभएको छ। तपाईँले फेरि पनि बस देख्न सक्नुहुन्छ। ईशानेश्वर महादेव लेखेको छ बस। बाटो कच्ची भएको हुनाले धुलो निकै नै खेप्नु परिरहेको छ। बाइकहरू, स्कुटरहरू दर्शन गरेर उहाँहरू फर्किसक्नु भएको छ।
बाइकहरू देख्न सक्नुहुन्छ। फेरि अगाडि पनि एउटा बाइक गएको छ। हाम्रो यात्रा जारी छ, हामी माथि चढ्ने क्रममै छौँ। बिचको समय केही जङ्गलहरूको यात्रा गर्नुपर्नेछ भने त्यहाँबाट तल कतै पनि देखिने छैन। जङ्गलकै बिचबिचमा हामीले यात्रा गर्नुपर्नेछ केही समय र त्यसपछि फेरि डाँडाकाँडा खुल्लाबाट फेरि पनि तपाईँले बेसी सहर बजार र अन्य डाँडाकाँडाहरूको अवलोकन गर्न सक्नुहुन्छ। बाटोमा मोटरसाइकल, गाडी, जीप भने लगातार ओहोरदोहोर गरिरहेका छन्। विभिन्न ठाउँबाट चैते दसैँको अवसर पारेर धर्मावलम्बीहरू, पर्यटकहरू र भक्तजनहरू दृश्यलाई अवलोकन गर्न आउनुभएको छ। विभिन्न किसिमका सवारी साधनहरूको आवाजात भइरहेको छ। करिब 20 मिनटको यात्रा तय गरिसकेपछि हामी एउटा डाँडोमा आइसकेका छौँ र यहाँबाट प्रसिद्ध पर्यटकीय स्थल घलेगाउँ तथा भुजुङ जाने बाटो तपाईँले देख्न सक्नुहुनेछ, पारी छ। र त्यस्तै बेसी सहर बजार पनि तपाईँले देख्न सक्नुहुनेछ। फेरि पनि बसहरू र बोलेरोको देख्न सकिन्छ। पक्कै पनि दर्शकहरू तपाईँले देख्न सक्नुहुनेछ, गोर्खा दरबारको भ्रमणपछि गाडीहरू फर्कने क्रममा छन्। हामी अहिले गइरहेका छौँ। गाडीहरू देख्न सक्नुहुन्छ, नियमित रूपमा आइरहेको छ। हाम्रो यात्रा कायमै छ। हामी माथि माथि डाँडातिर चढ्दै रहेका छौँ। जति जति माथि पुगिन्छ त्यति त्यति तल तल देखिन्छ र तलका बजारहरू र डाँडाकाँडाहरू पनि झन् अझ राम्रो र प्रष्टसँग अवलोकन गर्न सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ पारीहरूका डाँडाहरू। फेरि पनि तपाईँले बेसी सहरको भ्यू अझ राम्रो र प्रष्टसँग देख्न सक्नुहुन्छ यहाँबाट। पारी घलेगाउँ जाने बाटोमा पनि विभिन्न खासो डाँडाहरू र विभिन्न किसिमको डाँडाहरू पनि देख्न सकिन्छ। बेसी बजार देख्न सक्नुहुन्छ, एकदम प्रष्ट र राम्रोसँग देख्न सक्नुहुन्छ। गाडीहरू देख्न सक्नुहुन्छ, बाइकहरू आइरहेका छन्, ओहोरदोहोर भइरहेको छ मान्छेहरूको। बाटोमा सवारी साधनहरू देख्न सक्नुहुन्छ पार्किङ गरेर राखिरहेका।
Softly spoken,
निकै नै आज भिड हुने जस्तो लक्षण देखिएको छ। सवारी साधनहरूको चाप र मात्राबाट मात्रै अनुमान लगाउने हो भने पनि आज मान्छेहरूको भिडभाडै भएको देखिन्छ।
more and more deserves to. Look at a house in the garden, never wanna lock you down.
हामी करिब करिब दरबार आइपुग्न लागेका छौँ।
I know you're not mine, it's just my turn.
हामी तल्लो गेटनेर छौँ। सवारी साधनहरू लामबद्ध रूपमा पार्किङ गरेर राख्नु भएको छ, यहाँ देख्न सकिन्छ, राम्रोसँग देख्न सकिन्छ सवारी साधनहरू, मान्छेहरूको भिड।
Still have fun. Told me you don't really do commitment, trust me.
Lamjung दरबारको प्रवेशद्वार देख्न सक्नुहुन्छ।
Consider your message received. You said you couldn't take us too seriously.
यहाँ विभिन्न किसिमका मोटरसाइकल गाडीहरू अवस्थित छन्, देख्न सक्नुहुन्छ।
I was 'Cause I never wanna play happy families with you, but I like having you around. I'm fully aware this is a flash in the pan.
ल, हामीले गोर्खा दरबारको गेटबाट हाम्रो यात्रा प्रवेश गरिसकेका छौँ।
We can still have fun for now.
यहाँ खड्केरीहरू छन् सिमेन्टबाट। लमजुङ दरबारको गेटबाट हामी प्रवेश गरेर खड्केरीको यात्रा तय गर्दै हामी अगाडि बढिरहेका छौँ।
So when you stop paying so much attention, and when you're moving in another direction, don't worry, I get it.
सम्पूर्ण अरू मान्छेहरू पनि देख्न सक्नुहुनेछ बाटोमा आवाजात गरिरहनु भएको।
I meant what I said when I said it, lady.
नमस्ते। ओहो,
I never wanna look at a house in the garden.
हामीहरू हिँडिरहेका छौँ।
I never wanna lock you down. I know you're not mine, it's just my turn. We can still have fun for now.
खड्केरीमा थोरै यात्रा हामीले तय गर्नुपर्ने हुन्छ हाम्रो मेन गेट पुग्नको लागि।
No, I never wanna play happy families with you, but I like having you around. I'm fully aware this is a flash in the pan.
हामी निरन्तर रूपमा खड्केरीको यात्रा गरिरहेका छौँ, उकालो चढिरहेका छौँ।
We can still have fun for now. Yeah, we can still have fun for now.
अन्य दर्शकहरू पनि, पर्यटकहरू पनि आइरहनु भएको छ, उकालो ओह्रालो गरिरहनु भएको तपाईँले देखिसक्नु भएको छ।
Oh, we can still have fun for now.
हाम्रो क्यामेरामा कैद छ। दरबारको मेन गेटसम्म आइसकेका छौँ।
यहाँ आन्तरिक व्यापारीहरू र आन्तरिक
We're gonna keep it low key, keep it softly spoken, no strings tying you to me.
सक्रियता रूपमा आफूले ल्याएका सामानहरू बिक्री गरिरहनु भएको छ र भिडभाड देख्न सक्नुहुन्छ।
I'm happy in your company with no emotion, 'cause my love deserves to be free.
main दरबार नै यही क्षेत्र हो र हामी अगाडि बढिरहेका छौँ।
I never wanna look at a house in the garden, I never wanna lock you down.
सुरक्षाको प्रत्याभूति गर्नका लागि हाम्रा आदरणीय नौजवानहरू, राष्ट्रका गहनाहरू सेवा दिइरहनु भएको छ।
I know you're not mine, it's just my turn, but we can still have fun for now.
र हामी अगाडि मेन गेटबाट भित्र छिरिसकेका छौँ। यहाँ विभिन्न ठाउँहरूबाट मानिसहरू आएर व्यापारका लागि आउनुभएको छ, तपाईँले देख्न सक्नुहुनेछ।
You told me you don't really do commitment, trust me, consider your message received.
यहाँ मेला लागिरहेको छ। किन्न चाहने, खरिद गर्न चाहने मान्छेहरूले खरिद गरिरहनु भएको छ।
When you said you couldn't take us too seriously, I must admit I was relieved, 'cause I never wanna play happy families with you, but I like having you around.
गर्मीकै कारणले गर्दाखेरि पनि चिसो चिसो कुल्फी र आइसक्रिमहरू पनि बेचेको देख्न सकिन्छ भने कतै चिउरा, कतै बदाम
I'm fully aware this is a flash in the pan, but we can still have fun for now.
देख्न सकिन्छ। मानिसहरूको भिडभाड र चहल पहल तपाईँले देख्न सक्नुहुनेछ। हामी मेन दरबार क्षेत्रमा प्रवेश गरिसकेका छौँ। मानिसहरू फोटो खिच्ने, भिडियो बनाउने, TikTok बनाउने जस्ता लगायतका क्रियाकलापहरू गरेको देख्न पाइन्छ।
So when you stop paying so much attention, moving in another direction, don't worry, I get it.
सबैको अनुहारमा मुस्कान छ। हामी अहिले मन्दिर परिक्रमा,
I meant what I said when I said it, lady. I never wanna look at a house in the garden. I never wanna lock you down. I know you're not mine, it's just my turn, but we can still have fun for now.
मान्छेहरू घुम्ने क्रममा, डुल्ने क्रममा हुनुहुन्छ
No, I never wanna play happy families with you, but I like having you around.
र यहाँ पनि देख्न सक्नुहुन्छ। सानसानो मन्दिर पूजा भइरहेको छ, पूजाआजा भइरहेको छ। यता आगो बाल्ने कार्यक्रम भइरहेको छ, यता भाइ बहिनी छ।
Fully aware this is a flash in the pan, but we can still have fun for now. Yeah, we can still have fun for now.
ल बेसीसर बजार पनि यहाँबाट राम्रोसँग देखिन्छ, अवलोकन गर्न सकिन्छ, देख्न सक्नुहुन्छ तपाईँले।
Still have fun for now.
र घलेगाउँ जाने बाटो पनि तपाईँले देख्न सक्नुहुनेछ र विभिन्न किसिमका डाँडाकाँडाहरू पनि हामीले यहाँबाट अवलोकन गर्न सकिन्छ र डाँडाकाँडाहरू देख्न सकिन्छ। र लमजुङ दरबार यही नै हो।
We're gonna keep it low key, keep it softly spoken, no strings tying you to me.
Lamjung दरबार तपाईँले अवलोकन गर्न सक्नुहुन्छ। हामीले पनि भर्खरै टीका लगाएका छौँ।
Happy in your company with no emotion, 'cause my love deserves to be free. I never wanna look at a house in the garden, I never wanna lock you down. I know you're not mine, it's just my turn, but we can still have fun for now. You told me you don't really do commitment, trust me, consider your message received. When you said you couldn't take us too seriously, I must admit I was relieved. 'Cause I never wanna play happy families with you, but I like having you around. I'm fully aware this is a flash in the pan, but we can still have fun for now. So when you stop paying so much attention, and when you're moving in another direction, don't worry, I get it. I meant what I said when I said it, lady. I never wanna look at a house in the garden. I never wanna lock you down. I know you're not mine, it's just my turn, but we can still have fun for now.